कथाबाट चर्चित भएका र आफ्नो परिवारसम्म पुग्न सकेका प्रकाशको साहुका छोरासँग आज हाम्रो भेट भएको थियो। चुम भ्यालीका प्रकाशका साहु टाँसीका छोरा छेतनसँग आज हाम्रो भेट भएको थियो। काठमाडौँ बसेर 12 कक्षासम्म पढेका 23 वर्षका छेतन अहिले सामा गाउँमा स्कुल पढाउँछन्। हामीलाई त धेरैले नराम्रो भने, गाली पनि गरे, हाम्रो कुरा पनि राखिदिनुस् न छेतनले भनेका छन्। छेतनसँग गरिएका कुराकानी उनकै शब्दमा हामीले राखेका छौँ। तपाईँले कतिजनाले हेर्ने कथा हेर्नुभयो हामीलाई कमेन्ट गर्नुहोला। हेर्ने कथाका प्रकाशको साहुको छोरा भन्छन्, हामी ठुलो मान्छे होइन, सबैले हामीलाई साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको केही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैनन्। बाउआमाले पढेका पनि छैनन्, बोल्न पनि जान्दैनन्। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो रे। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुबा र काकाको एउटै श्रीमती रहेका थिए। श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङमा गएर अर्को विवाह गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरो बुबाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर 5-7 वर्ष मात्रै फरक होला। प्रकाशले मेरो बुबालाई दाई भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेका छैनौँ। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र अर्कोले खेतीपाती हेर्ने चलन रहेको थियो। प्रकाशले चौरी हेर्थे, मेरो बुबाले चाहिँ घरखेत हेर्नुहुन्थ्यो। हामी सानै थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ नै हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेनन्, हामीले पनि गरेनौँ। तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्नुहुन्थ्यो। बुबा आमाले पनि बाहिरी संसार खासै देखेका थिएनन्। कहाँ जाने, प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक वर्षको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ। गाउँभरिका चौरीको जिम्मा लिनुपर्दछ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छोड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो। त्यही भएर पठाउन अप्ठ्यारो मानेका हुन् मेरो बुबाले। त्यही भएर 10 दिनमा ल्याइदिनु भनेका हुन्। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु? त्यही भएर त्यस्तो भनेको हो, साहु भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु के कुरा गर्नु? अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैनन्, तर प्रकाश दाइले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैनन्, देखे नदेखे जस्तै गरिदिन्थे। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाउआमा भेटेपछि पो उसलाई मेरो पनि बाउआमा रहेछन् जस्तो लाग्न थालेको थियो र उसले पैसाको महत्त्व बुझ्न थालेको थियो। उसले जे कमाउँथ्यो हाम्रै घरका लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम मनपर्ने अर्को कारण पनि छ। उसलाई जनावर एकदमै मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोका छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीलाई दुध खान दिँदैनन्, तर पक्का दाइले त्यस्तो गर्दैनन्, लुकी लुकी खान दिन्छन्। हामीले नागरिकता पनि बनाइदिन खोजेको हो, तर त्यही हो, मिलेन। पालेन्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ। हाम्रा बाउ र काकाको बितिसकेको साझा श्रीमतीको छोरा हो। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ।
उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगसँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्ने छ। पालन्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेकै थियौँ हामीले गाउँमा, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुबासँग कुरा भइरहेको छ। बुबा पनि खुसी नै हुनुहुन्थ्यो। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा को कसले जग्गा दिन्छु भनेका छन् रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने त चुमुईबाट नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझिसकेको छैन। मेरो विचारमा त ऊ बाउ आमाको मुख हेरेर भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भन्ने त अझै पनि फ्रान्समा बस्ने पालन्जोर दाइले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले अनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि चुम आएर बिहे गरे पनि बिहे खर्च दिन्छौँ भनेर भनेका छौँ। म त अहिले सानै नै छु, तर पनि प्रकाश मेरो बुबा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार रहेको छु। प्रकाशको परिवारसँग मिलन गराइदिने हेर्ने कथा तपाईँले हेर्नुभयो कि भएन? यदि हेर्नु भएको छैन भने हेर्नुहोला र हेर्नु भएको छ भने हामीलाई कमेन्ट गर्नुहोला।